हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने स्लोगनलाई चाहिँ हजुरहरूलाई आज व्यवहारिक रूपमा चाहिँ दुई दिन केही हामीले नभनिकन तपाईँले स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँहरूको समग्र सबै टोलीहरूले चाहिँ।
यति बेला हामी यो प्रहरी वृत्त कालीमाटीमा छौँ र विशेष गरी यहाँनिर जेनजी आन्दोलनका क्रममा धेरै ठाउँ यस्ता वृत्तहरू जलाइएका थिए, ध्वस्त बनाइएका थिए र तिनै जलाइएका ध्वस्त बनाइएका प्रहरी चौकी, प्रहरी वृत्तहरू, प्रहरी प्रभागहरू आज सरसफाइ गर्ने क्रम चलिरहेको छ। यति बेला चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको टिम प्रहरी वृत्त कालीमाटी सरसफाइमा जुट्नु भएको छ, जुटेका छन् र यति बेला हिजो पनि यहाँ चाहिँ सरसफाइ भएको थियो र आज पनि यो निरन्तर जारी छ। सम्भवतः आज सकिन्छ होला भन्ने कुरो छ। र यसरी यो राष्ट्रको सम्पत्ति जलाउनु, भत्काउनु, नष्ट गर्नु आफैमा घाटा हो। आफैलाई चाहिने चिजहरू यिनीहरू, यी राष्ट्रका सम्पत्तिहरू यसरी। यहाँनिर
हर्क साम्पाङ जिन्दाबाद।
ल है, ल है, ल हो
हामी जागिर छोडेर यहाँ आएर चाहिँ काम गर्नु, उनीहरूको गर्नु नआउने एक्सप्रेसन पनि त्यही देखाएन कि।
छ त ब्रो है। यो जगरा सर के हिजोदेखि हो?
म हिजोदेखि नै हो सर।
होइन, यहाँ के सरसफाइ?
हजुर, हिजोदेखि, हिजो।
ए थुप्रो सेवा है, नमस्कार।
हाम्रो अधिवक्ताज्यू हुनुहुन्छ।
नमस्ते। यस्तो हो क्या, उहाँको चाहिँ खिच्नु पर्यो दुस्रे फुस्रे होइन।
ए है, दोस्रो फुस्रै हुँदै
श्रम गरौँ देश बनाऊ, जय हर्क।
नाम पनि भन्नु न अनि भन्छ।
सेवा। मेरो नाम चाहिँ निया साम्पाङ राई हो।
के साम्पाङ?
निया साम्पाङ राई।
नेहा? ए
ल
सर के छ, के भन्नुहुन्छ? यसरी श्रमदान गरिरहनु भएको छ जगराज सर, अर्को सर हाम्रो सर हुनुहुन्छ।
हजुर, अब देश रुइरहेको अवस्था छ सर होइन, अब सबैलाई थाहा छ, सबै हाम्रो संरचनाहरू चाहिँ ध्वस्तै भएको अवस्था छ। अब यसमा चाहिँ अब हामीले गर्नु सक्नेहरू गरिरहेको छौँ।
विध्वंसै भयो।
हिजो हामीले दुईवटा यो चाहिँ ब्यारेक रहेछ, पुलिसको ब्यारेक, पल्लो चाहिँ प्रशासन भवन, हामीले पुरै सफा गऱ्यौँ हिजो।
ए ए
अनि पल्लो पनि एक फ्लोर सफा गऱ्यौँ।
ए
अनि त्यहाँबाट हामीले यो सफाको कार्यक्रम आज पनि चलिरहेको छ होइन।
ए
आज हामीले त्यो पल्लो घर पनि पुरै सफा गरिसक्यौँ, अझै सफा गर्ने कार्यक्रम चलिरहेछ।
ए
अब यहाँ जति पनि छ यहाँको संरचनाहरू चाहिँ ध्वस्तै भएको अवस्था छ। यो बाइकहरू तपाईँको समथिङ 1000देखि मासतिर होला नष्ट भएको, त्यो बाइकहरू हामीले थन्काएर उतापट्टि राखिदिएका छौँ। र त्यसको अब केही नामो निशानै छैन, त्यो एउटा खाक मात्रै छ।
छैन छैन,
देशको परिस्थिति यस्तै छ सर, अब के भन्ने, अब एउटाले गर्दाखेरि चाहिँ खतमै बनायो, डुबो देश।
देश डुब्यो है। कसले गर्दा यस्तो भएको यो खासमा तपाईँको बुझाइ चाहिँ?
यो त एकजनाले गर्दाखेरि कोही हाम्रो भूपू प्राइम मिनिस्टर मिस्टर केपी ओली उसैले गर्दा हो यो चाहिँ भनेको।
को एकजना भन्नाले को? ए केपी ओली? ए
उसले एउटा कुरो मानिदिएको भएदेखि यो स्थिति हुन्न थियो क्या।
हजुर, के कुरा चाहिँ मानिदिनु पर्थ्यो
मान्ने भनेको जुन चाहिँ उहाँले चाहिँ यो जति पनि हाम्रो यो सोसियल मिडिया 26वटा चाहिँ ब्यान गरिदिनु भयो, त्यो चाहिँ ब्यान नगर्नु पर्ने थियो। उहाँले त्यही गरिदिएर चाहिँ हाम्रो जेन्जी भाइहरू चाहिँ अब जेन्जी मात्रै नभएर इभन तपाईँ पनि एउटा रोजीरोटी गर्ने होइन, जति पनि अब एउटा कन्टेन्ट क्रिएटरहरू छ, तपाईँको युट्युब छ, अब त्यसमा चाहिँ उहाँहरूलाई मार्ग पऱ्यो क्या।
ए
अहिलेको जमाना कहाँ हो के हो, अहिले अब फेरि उतै ढुङ्गे युगतिर फर्काउन चाहेको छ क्या, के हो क्या, अब त्यसकै उपलब्धि हो क्या
ए
म चाहिँ हर्कलाई विरोध गर्नेलाई भन्छु है।
यो चाहिँ भनेको। अब के भन्ने होइन, अब म चाहिँ त्यही भन्न चाहन्छु।
ए
तर पनि हामी हरेस खाएको छैनौँ, हामी श्रमदान गरेर चाहिँ देशलाई मासतिर ल्याउने चाहिँ एउटा पहिलादेखि नै हाम्रो चाहिँ अब हर्क साम्पाङको एउटा सिद्धान्त हो। त्यो सिद्धान्तलाई हामी कहिले पनि छोड्दैनौँ।
ए
म त कन्टिन्युज हो, हाम्रो चाहिँ 14-15 हप्ता भइसक्यो काठमाडौँको जुन श्रमदान अब अहिलेसम्म चलिरहेछ। अब यो स्थितिमा हामीले गर्नै पर्ने अवस्था छ क्या। त्यही भएर म चाहिँ सबैलाई भन्छु आउनुहोस्, हेल्प गर्नुहोस् होइन, जति सक्दो तपाईँ भ्याएको खण्डमा।
अस्ति त तपाईँ रुनु पनि भएको थियो है, हर्क साम्पाङको कुरा सुनिसकेपछि तपाईँ रुनु एकदमै भावविह्वल हुनुभयो, भक्कानिनु भयो।
हजुर, त्यो चाहिँ सिचुएसन अनुसार के भयो भने सर, अब उहाँ चाहिँ सोमबार आउनुभएको थियो। अनि जुन जिम्मेवारी चाहिँ हामीलाई चाहिँ एउटा सेक्युरिटीको जिम्मेवारी दिनुभएको थियो। अनि त्यो चाहिँ हामीले जति पनि सेक्युरिटीको उहाँको उको लागि चाहिँ हामीले त्यो कर्तव्य निभाएको थियौँ। अनि त्यही क्रममा चाहिँ एयरपोर्ट जाने हाम्रो पुर्याउने क्रममा चाहिँ एकजना मिडिया साथीले चाहिँ फोटो खिचिदिनु भएको छ क्या।
ए ए
किनकि मलाई त दुई एक दिनमै भने हामी उहाँ बस्नुभएको हर्क साम्पाङजी बस्नुभएको भएको एक दिन मात्रै हो उहाँ के अरे काठमाडौँमा। तर उहाँले जुन चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रममा चाहिँ प्रशिक्षण दिनुभएको थियो, त्यसले अनि उहाँको कुराले गर्दाखेरि त्यो जाने बेलामा के भयो के हो मेरो त मनै थाम्नु सकेन क्या सर।
ए
म त अरू बेला पनि अब उहाँको जुन चाहिँ स्ट्याटस हेर्थेँ, उहाँको काम गराइ हेर्थेँ, उहाँ दुस्रै फुस्रै होइन अब काम गरिरहनुहुन्थ्यो, नालीमा पस्नुहुन्थ्यो होइन, अब ठुल्ठुला पुलहरू चाहिँ उहाँले चाहिँ जाली लगाएर चाहिँ छेकबार गर्नु जानुहुन्थ्यो। अब दुखीहरूलाई कहाँ पिर मार्का परेको छ उहाँ कुदेर जानुहुन्थ्यो, अब त्यो पनि छाप परेको थियो। त्यही भएर यहाँ आएर पनि उहाँले चाहिँ जो राम्रो प्रशिक्षण दिनुभयो। अनि जाने बेलामा चाहिँ मलाई त्यस्तै किसिमको चाहिँ भान भयो क्या सर। अनि प्रश्न सोद्धा पनि अब हाम्रो पत्रकारज्यूले अलिक त्यस्तै किसिमको प्रश्न सोद्धाखेरि चाहिँ म अलिक भावुक भएँ सर।
ए
त्यही भएर म चाहिँ रोएको हो, उहाँले मेरो मन थाम्नु सकेन।
ए ए जसरी अहिले यो काठमाडौँमा एउटा अहिले विध्वंस भयो होइन, यसमा चाहिँ बालेनले केही भूमिका खेलेन, बरु भिडलाई मात्रै उक्सायो, यत्रो चाहिँ नि अहिले विध्वंस मचिएको छ, विनाश भएको छ होइन।
हजुर,
उनी चाहिँ बोल्दैन पनि, आफ्नो श्रीमतीको गाडी चाहिँ चाहिने प्रशासनले रोक्दाखेरि सिंहदरबार जलाइन्छु भन्ने बालेन अहिले साँच्चीकै सिंहदरबार जल्दाखेरि जनताको छोराछोरीले रगत बग्दाखेरि, जनताको छोराछोरीले रगत बगाउँदाखेरि, गोली खाँदाखेरि केही भन्दैन केही बोल्दैन भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ?
यसमा चाहिँ सर म के भन्छु भने यो चाहिँ सारा अब नेपालीहरूले बुझ्नुपर्छ अहिलेको स्थिति के, कसले क्रिएट गर्यो र के भयो। अनि चाबी कसको हातमा छ भन्ने कुरो त छर्लङ्गै थाहा भयो, यो कुरो अब मैले भनिरहनु पर्दैन। अब यो स्थिति ल्याउनुको पछाडि पनि धेरै अब होला कारणहरू अब छ होइन। अब यसमा चाहिँ जुन चाहिँ 23 गतेको चाहिँ जेनजी हाम्रो बाबु नानीहरूले चाहिँ आन्दोलन गर्नुभयो, त्यो दिन जे होस् कति भनेको चाहिँ 19 जना चाहिँ हाम्रो बाबु नानीहरूले चाहिँ सदा प्राप्त गर्नुभयो, जुन चाहिँ हाम्रो सरकारले निर्मम तरिकाले चाहिँ हत्या गरेर चाहिँ त्यो विषयलाई चाहिँ भोलिपल्टको दिनमा चाहिँ त्यो शोकलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ आन्दोलनको रूपमा उत्रियो क्या सर। त्यही भएर चाहिँ विध्वंस पनि भएको हो। त्यसपछिबाट जुन चाहिँ बालेन हाम्रो मेयर साहब हुनुहुन्छ काठमाडौँको, उहाँले चाहिँ केही रोल खेल्नुपर्ने क्या। अब जस्तै तपाईँले भने जस्तै यहाँ कुरो के छ भने जुन चाहिँ उहाँले एउटा स्ट्याटसको भरमा चाहिँ मान्छेहरू त्यत्रो ल्याउनु सक्नुहुन्थ्यो भने उहाँले रोक्नु पनि सक्नुहुन्थ्यो क्या। जुन चाहिँ सिंहदरबार आगो लाग्दाखेरिको कुरो यो भनेको 5:30 बजीपछि मात्रै लागेको सिंहदरबारको आगो, उहाँ चाहिँ दमकल लिएर चाहिँ जानुपर्ने ठाउँमा उहाँ कुन दुलोमा हुनुहुन्थ्यो।
त्यो चाहिँ भएन।
यसमै बुझिन्छ कि जुन उहाँको पहिलाको स्ट्याटस र अब अहिले जलेको सिंहदरबारको, म चाहिँ त्यही उसले चाहिँ हेर्छु दृष्टि भन्नाले मेरो म चाहिँ त्यो एनालाइज गर्छु। त्यही भएर चाहिँ अब बालेन शाह कुन अब दुलोमा हुनुहुन्छ खोपीको महाराजा होइन, उहाँलाई त अब सबैले बुझिसक्नु भएको छ होला यो जुन अहिलेको अवस्थामा होइन, उहाँ चाहिँ मस्त हुनुहुन्छ। कुन उमा चाहिँ जो एकजना पत्रकारले भन्नुभएको थियो कि एउटा दुध र चियाको बिस्कुटमा चाहिँ के हालेर चाहिँ खाँदै हुनुहुन्छ कि मदोस भएर त्यही अवस्थामा हुनुहुन्छ कि नभएदेखि आउनुहोस्, उहाँले चाहिँ आह्वान गर्नुपर्ने हो। अझै पनि उहाँको केही भूमिका यो उसमा चाहिँ छैन जस्तो लाग्यो क्या मलाई, जति हामीले यो गरिरहेको छौँ। अब अहिले त आउनु पर्ने त जति पनि जेनजीहरूले चाहिँ गर्यो अथवा यहाँ घुसपेट भएको थियो के भएको थियो, तर उहाँले चाहिँ यो जुन चाहिँ अब जलेको भवन जति पनि हाम्रो संरचनाहरू भौतिक भन्नाले सरकारी भवनहरू चाहिँ ध्वस्त भएछ, उहाँले एउटा आह्वानमा चाहिँ सबै जेनजीहरू फेरि आएर चाहिँ गर्नु सक्छ क्या, यो पुनः उत्थान मतलब पहिलाको अवस्थामा ल्याउनु सक्छ क्या। त्यही भएर चाहिँ हामी लागि परेका छौँ हाम्रो हर्क साम्पाङ टिम। म चाहिँ त्यही भन्न चाहन्छु सर।
हस्, thank you sir.
हुन्छ, welcome sir.
ए।
हिजो अस्ति उफ्रिने जेन्जीहरू कहाँ गए?
यति बेला हामी निरन्तर श्रमदानमै छौँ र यति बेला धरानका मेयर हर्क साम्पाङको टिम प्रहरी वृत्त कालीमाटीमा सरसफाइ अभियानमा जुट्नु भएको छ र जुटेका छन्। यति बेला उमा चामलिङ हुनुहुन्छ। उमाजी सरसफाइमा हुनुहुन्छ, के छ हिजोदेखि तपाईँहरू निरन्तर खटिरहनु भएको छ होइन?
हजुर हजुर, हिजो पनि हामी आएको थियौँ अनि आज पनि खटिरहेको छौँ।
ए साँच्चै अनुहार चाहिँ धुस्सै र फुस्रै भएछ, मुसै मुसो ध्वासै ध्वासो है।
हजुर, अनुहार पनि होइन, शरीरै यस्तो भइरहेछ।
हो है, सबैतिर त्यस्तै भइरहेछ। ओके, अब यो स्थितिलाई चाहिँ कसरी बयान गर्नुहुन्छ, कसरी भन्नुहुन्छ तपाईँ आफ्नो भ्यूमा, आफ्नो विचारमा चाहिँ यो स्थिति?
अब यस्तो हो होइन, हामीले चाहिँ नेपालमा यो तरिकाले आन्दोलन गर्न खोजेको थिएनौँ होइन।
हजुर।
हामी जेन्जीको माग थियो कि अब करप्सन बन्द गर्ने होइन, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचारी र भ्रष्टाचारलाई अन्त्य गर्ने, अनि हामीले चाहिँ युवा नेतालाई ल्याएर होइन एउटा भ्रष्टाचार बिनाको देश बनाउने भनेर हामी लागि परेको थियौँ, आन्दोलनमा उत्रेको थियौँ।
र जेन्जीको आन्दोलन भनेर लागि परेको थियो, तर त्यहाँनिर चाहिँ नक्कली जेन्जीहरू आएर यो तोडफोड गरेको हो होइन। यो चाहिँ 100% हो, किनभने हामीले यस्तो तोडफोड गर्ने हाम्रो कुनै उ नै थिएन क्या, चाहना पनि थिएन, त्यो हामी गर्न पनि सक्दैनौँ के।
चाहना मनसाय।
तर यहाँनिर चाहिँ नक्कली जेन्जीहरू आएर यति साह्रो यो गरेछ। अनि अब गरी त सक्यो, भइ त सक्यो, तर अब यसलाई चाहिँ कसरी चाहिँ निर्माण गर्ने, कसरी राम्रो बनाउने होइन, अनि कुन तरिकाले चाहिँ अब हामीले यसलाई हुन्छ नि पहिलाकै जस्तो बनाउने भनेर चाहिँ अब हामी मेयर हर्क साम्पाङले जुन हाम्रो श्रम पिता हुनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु म उहाँलाई, र उहाँले नै जुन बाटोमा हामीलाई हिँडाउनु भयो होइन, श्रमदान गर्नुपर्छ, एकजुट हुनुपर्छ हामी सबैजना भनेर जुन उहाँले एउटा पाठ सिकाउनु भएको थियो होइन, र उहाँको जुन श्रम पिता भनेर उहाँलाई चिनिन्छ, र म पनि उहाँलाई श्रम पिता नै भनेर जहिले पनि चिन्छु, र उहाँको जुन उहाँले सिकाउनु भएको बाटोमा अहिले हामी लागिरहेको छौँ, बुझ्नुभयो नि, त्यही हो।
अब हर्क साम्पाङ यो पटक त मन्त्री पद अस्वीकार गर्नुभयो होइन, उहाँले प्रधानमन्त्री बन्नुभएको थियो, प्रधानमन्त्री त बन्नु पाउनु भएन, तर अब उहाँले मन्त्रालय त दिएको थियो, मन्त्रालय उहाँ लिनु भएन होइन। अब चुनावको तयारी गर्ने, चुनाव लड्ने भन्ने कुरो गर्नुभएको छ, धरान पुगेर रुनु पनि भयो होइन, यो देश चाहिँ कता के हुने हो भन्ने कुरो पनि उहाँ रुएको देख्नुभयो।
हजुर हजुर।
के भन्नु चाहिँ यस विषयमा चाहिँ?
अब के भन्नु र, देशलाई कति अहिले कस्तो अवस्थामा देश पुगेको छ होइन, र देशलाई माया गर्ने मान्छे जहिले पनि इमोसनल हुन्छ, जहिले पनि हुन्छ नि देशभक्ति चाहिँ त्यो तरिकाले उहाँहरूले त्यो देखाउनु भएको कि म त्यो शब्दमा त्यो बयानै गर्न सक्दिनँ। र म पनि उहाँको भिडियो हेरेर म पनि रोएँ है, मलाई पनि एकदमै नराम्रो लाग्यो। अब उहाँलाई यो चिन्ता छ कि देशले राम्रो व्यक्ति पाउँछ कि पाउँदैन, देशले नयाँ मुहार फेर्न सक्छ कि सक्दैन, र त्यति धेरैजना जो जो अहिले शहीद भएको छ उनीहरूले चाहिँ उनीहरूको आत्माले शान्ति पाउँछ कि पाउँदैन भनेर उहाँलाई टेन्सन छ। टेन्सन नलिनुहोस्, बिस्तारै हामीले देशलाई राम्रो बनाउनुपर्छ, हामी छौँ तपाईँको साथमा।
Thank you.
Thank you.
हामी यो प्रहरी वृत्त कालीमाटीमै छौँ र सरसफाइ अभियान चलिरहेको छ। यति बेला हामीसँग जितेन बान्ता हुनुहुन्छ। जितेनजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
तपाईँहरू सरसफाइमा लाग्नु भएको छ, के छ यो तपाईँले नै विशेष गरी पहल गरेर यो मिलाउनु भएको हो कि कसो?
हजुर हजुर। होइन, यो हाम्रै टिमका साथी हाम्रो बाबुल तामाङ सरको, बाबुल तामाङ सरको सक्रियतामा।
ए बाबु तामाङले। ए अब यो के यो सरसफाइ मात्रै गर्ने हो कि यसमा केही मेन्टेनेन्सको कुरामा आउँछ नि?
अब यो मेन्टेनेन्सको कुरामा चाहिँ अब आर्थिककै कुरा आउँछ। अब यो आर्थिकमा चाहिँ कतिले यो अब पेन्टिङहरू के केहरू स्पोन्सर गर्ने भन्दै हुनुहुन्छ अरे।
कलर सलर।
त्यो स्पोन्सर गर्ने आउनुभयो भने हामी त्यो पनि लगाइदिन्छौँ, क्लिनअप नै गरिदिन्छौँ।
ए ए हजुर। अब अहिलेको यो परिस्थितिले कसरी तपाईँले बुझ्नु भएको छ त यो हुनुमा होइन, यो भइरहँदाखेरि, यो विध्वंस भइरहँदाखेरि कसरी तपाईँले बुझिरहनु भएको छ त्यसलाई?
अब यो नहुनु थियो, यो नेताहरूको एउटा दम्ब र घमण्डले गर्दा होइन, उनीहरूले जनताको मागलाई सधैँ एउटा भेडा बाख्रा कराए जस्तो सम्झिएर उनीहरूलाई कहिले पनि सम्बोधन गरेन, वार्तामा कहिले पनि बोलाएन, जे गर्दा नि हुन्छ हामीले यिनीहरूलाई कुट्दा पनि हुन्छ मार्दा पनि हुन्छ भन्ने खालको हिसाबले गर्दा आज यो सोच्दै नसोचेको यत्रो घटना घट्यो। तर अब फेरि पनि सलबलाउन थालेका छन् केही पार्टीका साथीहरू होइन, फेरि पनि त्यस्तै खालको दम्ब देखाउँछ भने नसोचेको घटना घट्दो रहेछ भन्ने कुरा यहाँहरूले योबाट बुझ्न सक्छ है। अब फेरि पनि दबाउने, फेरि पनि धम्की देखाउने, फेरि पनि डराएर जनतालाई चाहिँ यो गर्ने भन्नेतिर लाग्यो भने फेरि पनि इतिहासमा योभन्दा ठुलो घटना घट्न सक्छ। अब यो घटनाबाट चाँडोभन्दा चाँडो नेताहरू सचिन आवश्यक छ। र अब यो यत्रो विध्वंस त भइसक्यो, तर मैले यतिखेर एकजना व्यक्तिलाई सम्झिराखेको छु जसले चाहिँ 500 किलोमिटर धाएर काठमाडौँ आएर भनेका थिए यो भत्किएको देशको जिम्मा मलाई दिनु, म बनाउँछु। तर आज हेर्नुहोस् त, उहाँले नै चलाएको एउटा चाहिँ उहाँको नै एउटा नीति, उहाँको नै पथ यसरी काम लागिरहेको छ नि पछाडि होइन।
हो हो हो।
यो श्रम विशुद्ध श्रमदान होइन र के हो? हर्क साम्पाङलाई ढुङ्गा बोक्ने, ढुङ्गे मेयर इत्यादि हर्के हल्दार भनेर जसले खिसिट्यौरी गरेको थियो नि, उनीहरूले यो दृश्य हेरुन्, अब यो देश निर्माण केले बन्ने रहेछ त? कि अब पनि योलाई मागेको पैसाले बनाउने हो, मागेको अनुदानले नै बनाउने हो भन्नेतिर तपाईँहरूको सोच छ भने चाहिँ तपाईँहरू फेरि पनि तपाईँ 200 वर्ष पछाडि जानुहुन्छ। किनकि अस्तिको घटनाले यो देश पहिला त 100 वर्ष पछाडि थियो, अहिले 150 वर्ष पछाडि पुगेको छ। हामीले भनेका छौँ सिंहदरबार बनाउने भए हामीलाई जिम्मा दिनु, लेबरको खर्च 1 रुपियाँ नलिकन हाम्रो ठुलो टिमले त्यो चाहिँ तपाईँको काम गरिदिन्छ। अब प्राविधिक खर्च लाग्ने कुरा चाहिँ सरकारले गर्ने हो, जस्तै सिमेन्टको कुरा भयो होला, कलरको कुरा भयो होला, त्यहाँ चाहिने सरसामानको कुरा भयो होला, होइन। सानोतिनो त हामी यस्ता हामीलाई चाहिने हतियारहरू त हामी आफै पनि ल्याउँछौँ, त्यो ठुलो कुरो होइन। तर सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ श्रम हो। सामान तपाईँले सबै किन्नु भएको छ, लेबर कति लाग्छ त? तपाईँको आज यो लेबर लाएर गर्नुभएको भए नि त तपाईँको 2 महिनामा नि यो काम सक्दैन थियो, तर श्रमदाताले सफाइ बनाउनु भयो नि एकैछिनमा। यो श्रमदानको शक्तिको चाहिँ तपाईँको चाहिँ फल अहिले तपाईँले देखिरहनु भएको छ।
हजुर, जसरी तपाईँहरूले यो अन्तरिम सरकार गठन हुनुभन्दा अगाडि जुन माग उठाउनु भएको थियो, तपाईँहरूले चाहिँ बुलन्द आवाज उठाएर आन्दोलन नै गर्नुभएको थियो होइन, जङ्गी अड्डा अगाडि होस् चाहे शीतल निवास अगाडि होस्, तर तपाईँहरूको माग सुनवाई भएन है।
हाम्रो माग सुनवाई भएन भन्दा पनि यो देशमा 3 करोड जनता होइन, 3 करोड नेपालीको जुन चाहिँ भावनासँग एउटा खेलवाड भयो नि, यो चाहिँ 3 करोड नेपालीहरूको आवाज सुनेन भन्ने बुझ्नुपर्छ क्या। हामी त सीमित त थियौँ, हर्क पथलाई हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ भन्नेहरू त सीमित त थियौँ, तर जसले पनि यो हर्क पथलाई चाहिँ यस्तो त्यस्तो भनेर खिसीट्युरी गरे उनीहरूले प्रश्न बुझ्न आवश्यक छ कि यहाँ कसको हार भयो, हाम्रो हार भयो भनेर लागिरहेको होला साथीहरूलाई। कतिपय फेसबुकमा यसो स्टेटस हानेर हाम्रो व्यङ्ग्य गर्नेहरूलाई त हो, जितेन बान्ताको रोडमा उफ्रिन्थ्यो, त्यसको पनि हार भयो। हर्क साम्पाङ आत्तिएर काठमाडौँ आएको थियो, अरितै फर्किनु पर्यो, त्यसको पनि हार भयो, त्यसको टिमको सबैको हार भयो भनेर एकदम अहिले रमाइरहेको होला, हर्ष बढाइरहेको होला।
प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ गएको थियो, रित्तै फर्किनु पर्यो, हर्ष बढाइ गरेको होला।
तर अब यो 6 महिना कतिपय गोप्ते नै भन्छु म तिनीहरूलाई, निकै राजनीतिक जान्ने हुँ भन्नेहरूले पनि भनिरहेका छ यो अन्तरिम सरकारको त के काम छ र हौ, बरु 5 वर्षको लागि आँट्नुपर्छ, तयारी गर्नुपर्छ भन्नेहरूले अब याद राख्नु, यो 6 महिनाभित्र के के यहाँनिर उथुल पुथुल हुँदो रहेछ। यिनीहरूले न चुनाव गराउँछ समयमा होइन। अब जसलाई चाहिँ कार्यकारी प्रमुख बनाउनुपर्छ भन्ने चाहिँ नीति थियो होइन, त्यो पनि अब सम्बोधन भएको छैन। अब अहिले सुनिँदैछ आन्दोलनकारीलाई चाहिँ कारवाही गरेर भ्रष्टाचारीहरूलाई भटाभट छोडिराखेको छ नेताहरूलाई, तिनीहरूलाई नै फेरि एउटा च्यानलबद्ध बनाएर अगाडि आउने तिनीहरू प्रयास गरि नै राखेको छ। अनि कसको चाहिँ जित भएछ, किन रमाउनु पर्ने भन्ने अर्थ चाहिँ आफै तपाईँले मूल्याङ्कन गर्नु, हामीले बढी भनिराख्नु पर्ने यहाँनिर मैले देखिनँ। आफै बुझ्नुहुन्छ, समय चक्र हो, ढिलो चाँडो तपाईँले फल पाउनुहुन्छ
अब के गर्नुहुन्छ तपाईँहरू? चुनावको तयारीमा लाग्ने त होला होइन?
होइन। हिजो पनि जनताको सम्बोधन गर्नलाई जनताको मागलाई नै स्वीकार गरेर उहाँहरूको जनभावना बुझेर मेयर साहब त्यत्रो धाएर काठमाडौँ आउनु भएको थियो नि। अब पनि जनताको लागि हामी जे पनि गर्न सक्छौँ कि उहाँले के भन्नुहुन्छ त, हर्क साम्पाङ अगाडि आउनुपर्छ भन्नुहुन्छ भने ठिक छ, हामी त्यसरी नै तयारी गर्छौँ। तर हामी ढुङ्गा मुढा गरेर तर्साएर जनतालाई हेपेर कसैलाई निमुखाहरूको चाहिँ रोजीरोटी खोसेर हामी त्यसरी चाहिँ राजनीति गर्दैनौँ,
भनेपछि हर्क साम्पाङ टिम श्रममा विश्वास गर्छ, मेहनतमा विश्वास गर्छ, लडाइँ झगडा हत्या हिंसामा विश्वास गर्दैन।
गर्दैन, हामी गर्दैनौँ। हामी श्रम मात्र श्रममा विश्वास गर्छौँ।
हस्,
हाम्रो क्रान्ति भनेको नै श्रम हो। जसरी अहिले यो विभिन्न हर्क साम्पाङले खिसी टेउरी गर्नेहरूले पनि अहिले श्रमदान गरेर नै त चौकीदेखि लिएर विभिन्न बनाइराखेको छ नि। पारदर्शिता चाहिँ श्रम सेना श्रम पिता भनेको चाहिँ हर्क पथमा लाग्नेहरू हो। बाँकीले त एक दुई दिन देखाउला, फेरि त्यही लुटी खाने धुत्ती खानेहरूलाई नै सहयोग गर्छ होला भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हस्, thank you sir.
हस्, धन्यवाद।
हामीले नगर्ने हिजो हामी
पानी।
चिन्दै गर्दाको क्रममा लाखौँ समर्थकहरूले उहाँलाई समर्थन गरेको थियो।
हजुर
तर ती अराजक तत्त्वहरू जसले हाम्रो हर्क साम्पाङज्यूलाई मन पराउँदैन नि, उहाँको काम, उहाँको देशभक्ति है, विकासलाई मन पराउँदैन, ती व्यक्तिहरूले चाहिँ अफवाहमा ती कुराहरू फैलाएका हुन्।
हजुर हजुर।
र एउटा कुरा तपाईँहरूलाई चाहिँ सबै नेपाली आम नेपाली नागरिकलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङज्यू हिजो आउँदा पनि काठमाडौँमा एक्लै आउनुभएको हो होइन।
प्लिज प्लिज।
काठमाडौँमा हामी बस्ने, म 7 वर्षको हुँदाखेरि काठमाडौँमा बसेको मान्छे हुँ होइन। मलाई के धरानबाट आएको व्यक्ति भन्न मिल्छ होइन? म यहाँको बासिन्दा हो नि। त्यसैले जति पनि हर्क साम्पाङज्यू यहाँ काठमाडौँमा आउँदाखेरि समर्थकहरूले उहाँलाई बाटैदेखि नै उहाँलाई हर्क साम्पाङ मात्र देश बनाउन सक्ने व्यक्ति भनेर हामी हिँडेका थियौँ नि। सबै काठमाडौँ यो बागमती प्रदेशकै हुनुहुन्छ है, त्यसमा कहिले पनि भ्रम नपर्नुहोस्।
हजुर।
र त्यो खोट लगाउने व्यक्ति जसले खोट लगाउनु भएको छ, हर्क साम्पाङज्यू चाहिँ धरानबाट आउँदै गर्दाखेरि चाहिँ सबै समर्थक उहाँबाट बोकेर आउनुभयो भनेर होइन, लिएर आउनुभयो भनेर खबरदार त्यस्तो भन्न पाउनुहुन्न। हामी यहाँकै बासिन्दा हौँ।
धरानमा नि जस्तै मेयर साहब धरान फर्किसकेपछि चाहिँ त्यहाँका स्थानीय दलका प्रतिनिधिहरू जो हुन् उनीहरूले चाहिँ फेरि मेयर साहबलाई चाहिँ यो विध्वंसको पछाडि मेयर हर्कको हात छ, उनको समर्थकहरूले चाहिँ यो काम गरिरहेका छन् भन्ने खालको मिडियाबाजी गरिरहेका छन्।
हजुर हजुर हजुर
अझ तपाईँसँग मैले जतिवटा पनि अन्तर्वार्ता गरेको छु कानुनको बारेमा नै मैले तपाईँलाई प्रश्न गरेको छु।
हजुर, एकदम एकदमै हजुर।
अझ तपाईँ कानुनको विद्यार्थी, मेयर साम्पाङ दोषी ठहरिन्छ नि त यो उनीहरूले जो भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
मैले फेरि पनि आम नेपाली नागरिकको हैसियतले भन्दैछु होइन, एउटा कानुनको विद्यार्थी होइन कि आम नेपाली नागरिकको हैसियतले भन्दैछु होइन। तपाईँहरूले कति मात्रै हर्क साम्पाङज्यूको विरोध गर्नुहुन्छ। हर्क साम्पाङज्यू एउटा सही व्यक्तित्व, सही नेतृत्व हो भनेर पटक पटक सबै नेपालीहरूले चाहिँ समाचारमा व्यक्त गरिराखेको कुरा हो होइन। हर्क साम्पाङज्यूको विषयमा चाहिँ नि केही चाहिँ उहाँको नेतृत्वलाई, उहाँको कामलाई मन पराएर समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ नि पत्रकारज्यूहरूले होइन। के एउटा देशको सही देशभक्त नेतृत्वको चाहिँ नि सही समाचार सम्प्रेषण गर्नु गल्ती हो होइन? त्यसरी दोष दिन पाउँदैन, म चाहिँ दोष नदिनुहोस् भन्न चाहन्छु।
हजुर, त्यो कानुन विपरीत हो कि कानुन सम्मत नै हुन जान्छ त्यो?
एकदमै कानुन विपरीत हो।
हजुर
एउटा चाहिँ नि कानुनमा के उल्लेख गरेको छ, देशको चाहिँ हक हित होइन र जनताको मौलिक हक हितको लागि कुनै पनि काम गर्दै गरेको व्यक्तिलाई उसको मौलिक हकबाट वञ्चित गरिनु हुँदैन भनेर भनेको छ नि होइन र।
हजुर हजुर।
अनि त्यसपछि तपाईँले चाहिँ नि हर्क साम्पाङज्यूले आफ्नो देशको जनताको हक हित हुने काम गर्दै गर्दा उसको मौलिक हकबाट तपाईँले वञ्चित गर्ने अधिकार छैन।
जस्तै मैले तपाईँलाई एउटा कुरा भने, हर्क साम्पाङजी प्रधानमन्त्रीको लागि भनेर तपाईँहरूले अपेक्षा गर्नुभएको होइन, उहाँलाई चाहिँ गृहमन्त्री त्यो पनि भारतीय दूतावासमा गएर चाहिँ ढोक गर्नुपर्ने अनि मात्रै त्यो पाउने भनेको उहाँ फर्किनु भयो होइन।
हजुर हजुर, एकदम हजुर हजुर हजुर
अब तपाईँहरूले यो उहाँको कदमलाई तपाईँ समर्थक हर्क साम्पाङको टिमको एउटा पिल्लर, यो कुरालाई अब तपाईँहरूले कसरी देशव्यापी लिएर जानुहुनेछ हर्क साम्पाङको त्यो मुभलाई?
हजुर हजुर, हामी हर्क साम्पाङज्यूको त्यो सिद्धान्त, त्यो विचारलाई होइन अन्तिमसम्म नै हामी साथ दिनेछौँ।
हजुर हजुर
हर्क साम्पाङज्यूको स्पष्टवादी त्यो नेतृत्व भनेको जेनजी युवा पुस्ताले पनि चाहेको हो।
हजुर हजुर।
ट्रान्सप्यारेन्सी उहाँहरूको एजेन्डा हो, मुद्दा हो जेनजी पुस्ताको पनि, यहाँलाई थाहा छ नि होइन। अनि त्यसपछिबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा राष्ट्र प्रमुख हुनुपर्छ भन्ने जेनजीको माग हो कि होइन, मुद्दा हो कि होइन यो?
राष्ट्रपति वा राष्ट्र प्रमुख मानौँ। हजुर, जेनजीको मात्र होइन, यो सिङ्गो नेपालीको हो।
हजुर, जेनजीले अहिले चाहिँ नि मुद्दामा अगाडि सार्नु भएको पनि त्यो हो, यो आम नेपाली नागरिकले चाहनु भएको पनि हो, हर्क साम्पाङज्यूले चाहनु भएको पनि त यही हो होइन।
हजुर।
त्यसो भए त्यो मुद्दालाई हामी किन पछाडि चाहिँ नि उ गर्न सक्छौँ र? हामी त साथ दिन्छौँ, समर्थन दिन्छौँ होइन। सास रहेसम्म हर्क साम्पाङज्यूलाई नै हामीले साथ दिनेछौँ।
हस्, thank you ma'am, thank you.
हुन्छ, धन्यवाद।
जोरदार ताली दिउँ। उहाँको अगुवाईमा आज यो काम यहाँसम्म आइपुग्यो र त्यसको पछाडि हामी सबैको उत्तिकै भूमिका छ। सम्पूर्णको लागि जोरदार ताली बजाउँ। यो कामको लागि हामी सबै उत्तिकै जिम्मेवार छौँ र राम्रो काम गर्नको लागि यसरी हातेमालो हुनुपर्छ भन्ने हामीले सिक्नुपर्छ। अब यहाँबाट पनि सबैले श्रम बिना देश बन्दैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र अब भोलि कहाँ हुन्छ भन्ने कुरा अझै कन्फर्म भएको छैन। तपाईँहरूले मेरो पोस्ट हेर्दै गर्नुहोला, भ्याउने जति तपाईँहरू आउनुहोस्। हामी यो कामलाई निरन्तर यो देश नबनिन्जेल हामी अगाडि बढिराख्नुपर्छ। र यही कार्यालयका हाम्रा इन्सपेक्टर साहबले केही आफ्नो वचन, दुई तीन वचन राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु।
म हुँ श्रमदाता, म बन्दिनँ कसै, म बन्दिनँ जिउँदो लास। अनि हजुर ए हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने स्लोगनलाई चाहिँ हजुरहरूलाई आज व्यवहारिक रूपमा चाहिँ दुई दिन केही हामीले नभनिकन तपाईँले स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँहरूको समग्र सबै टोलीहरूले चाहिँ ठिक यति सुन्नु भएको छ होला नि त होइन? हो, एक रूपताको एक सबै एकजुट भएर चाहिँ यहाँ श्रमदान गरिदिनु भयो। हजुरहरूले सक्ने सहयोग गर्नुभयो। अझ पनि सोचिरहनु भएको छ कि अझ के गर्नुपर्छ, हाम्रो तर्फबाट के गर्नुपर्छ भने चाहिँ भन्नु होला, हामी सधैँ तत्पर छौँ भनेर भन्नुभएको छ। हामी हजुरहरूको आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दछौँ। केही पऱ्यो भने हजुरहरूको व्यक्तिगत नम्बर पनि छ, सम्पर्क गरेर हजुरहरूलाई बोलाउँछौँ। नबोलाउँदा पनि हजुरहरूले यसरी आएर गरिदिनु भयो भने बोलाउँदाखेरि अझ आएर गर्नुहुन्छ भन्ने आशा गरेको छु। श्रमदान भन्ने कुरा चाहिँ के हो भन्ने कुरा मैले प्रत्यक्ष रूपमा देख्न पाएँ हजुरहरूबाट। यो हिजो अस्तिसम्म यसो अफिसको स्वरूप अर्कै थियो। आज दुई दिन हजुरहरूले गरेर यहाँको सरसफाइ लगभग लगभग 60-70% राम्रो तरिकाले गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई पुनः आगामी दिनहरूमा सहयोग गरिदिनु हुन अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
बब्लु सरको केही कुरा राख्नुहुन्छ भने राख्नुहोस्।
धन्यवाद सर, हामीलाई विश्वास गरेर यो ठाउँमा यसरी हाम्रो श्रम गर्ने जोसलाई तपाईँले अझै दुई गुणा बढाइदिनु भएको छ। आगामी दिनमा यहाँहरूको त्यस्तै राम्रो सुझाव सल्लाहको हामी अपेक्षा गर्छौँ र यो कामलाई राम्रोसँग नेतृत्व गर्ने हाम्रो बब्लु सरले दुई शब्द राखिदिनुहोस् श्रमदानको टोलीहरूलाई।
हेलो हेलो, जय श्रमदान। हामी श्रमदान गर्न थालेको लगभग 12-14 हप्ता भइसक्यो काठमाडौँमा होइन। अहिलेसम्म चाहिँ आर्यन सर, जितेन बान्तवा उहाँहरूले अगुवाई गरिराख्नु भएको थियो। अनि आर्यन सरले मलाई फोन गरेर सबभन्दा क्षति चाहिँ कालीमाटी या महाराजगञ्ज एकदम क्षति छ अरे, त्यहाँ तुरुन्त जानु भन्नुभएको भएर मेरो नि घर यहीँ नजिकै हो, आएर डेस्क साहबसँग भेटिहाल्यो, कुरो मिलिहाल्यो, अन the spot भयो होइन। अनि कतिजनाको चित्त दुखाइ नै होला, के अरे के भन्छ भन्ने बित्तिकै आउनुपर्ने होइन, भ्याएसम्म त आउनुभयो, जे होस् राम्रो भयो काम है, जसरी हुन्छ। अब काम त श्रमदाता बिना केही सम्भवै छैन होइन। मैले त यहाँ आएर के नै गरेको छु, एकचोटि आएर कुरो गर्दै हो, बाँकी खट्नु भएको हामी सबै लगभग जसले जति सक्यो खटिरहेकै हो होइन। अनि फर्स्ट टाइम यसरी के भन्छ मलाई नेतृत्व दिनको लागि आर्यन सर र जितेन सरले दिनुभएको मौकालाई मुरी मुरी धन्यवाद। यसरी नै अब म मात्रै होइन, हुनसक्छ भोलि एभ्रीबडी के जो पनि गएर फिल्ड हेर्नु र गरिहाल्नु त भनेपछि होइन सर जितेन सरले मात्रै गर्नुपर्छ, बाबुलाल मोक्तानले मात्रै गर्नुपर्छ, आर्यन सरले मात्रै गर्नुपर्छ भन्ने चाहिँ it's not true है, it's not good है। सुन्नुभयो, तपाईँहरू सबैजना एउटै हो, हुनुहुन्छ, उहाँहरूले यहाँ स्थापना गर्नुभयो, आर्यन सरले गर्नुपर्छ, उहाँहरूले गर्नुपर्छ, तर भोलि तपाईँले पनि नेतृत्व गर्नुपर्ने हुन्छ कुनै ठाउँमा। मानौ म छैन, उहाँ छैन, मन्दिरा छैन भन्यो भने त तपाईँहरू के चुपचाप सुतेर बस्ने होइन नि त है। त्यो भएर यो चिजले नै एउटा सन्देश दिएको छ, अब हामी यो बाहेक अरू चिजहरूमा धेरै फोकस गर्छौँ। अन्त पनि यस्तै चिजहरू धेरै छन् जहाँ चाहिँ भत्किएर है बिजोगै अवस्थामा छ, त्यो हामी भरे अपडेट गरौँला। यस्तै यस्तै माया पाइराखौँ भन्ने भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद है।
धन्यवाद बब्लु सर। अनि अर्को जानकारी, हामीलाई चाबेल हाम्रो राई रेस्टुरेन्टबाट आज चाउचाउ पानी सहयोग गर्नुहुने उहाँ दिप सरलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु त। दिप सर हात उठाइदिनुहोस्। यस्तै यस्तै सहयोगहरू हामीलाई आइरहोस्। तपाईँहरूले गर्नुभएको यो सहयोगप्रति हामी हार्दिक कृतज्ञ छौँ। धन्यवाद। अरू केही छ भन्नु?